नमस्ते सम्पूर्णमा, म अस्मिता धिमाल। मैले आज हजुरहरूको सामु फेरि एउटा नयाँ कविता लिएर आएको छु, जुन कविताको शीर्षक रहेको छ हजारौँ सपना। यो कविता मैले आफै नै लेखेको हो र हजुरहरूको सामु प्रस्तुत गर्दैछु, सुनिदिनु होला। म बन्न चाहन्छु एक उदाहरण, ताकि कसैले भन्ने गरोस् छोरी मान्छे पनि होइन कुनै साधारण। दिनौँ दिन आफन्तका तिता वचन रुन्छ मन कति पटक, हार मानेको छैन मैले, हार मानेको छैन मैले, कोसिस गर्दै जानेछु अनगिन्ती पटक। लाखौँ पटक प्रयास गर्दा कसो सफल नभइएला र, तर आशा छ जीवनमा ती कठिन परिस्थिति पार गर्दा ती बलात्कारीका शिकार बन्न नपरोस्, ती हत्याराका शिकार बन्न नपरोस्। यदि म त्यस्ताका शिकार बने भने मेरी आमा कहाँ जालिन्? यदि म त्यस्ताका शिकार बने भने मेरी आमा कहाँ जालिन्? मेरी आमा न्याय माग्न कहाँ जालिन्? ती शासकलाई कति दिन हात जोड्लिन्? के पाउलिन् त मेरी आमाले छोरीको लागि उठाएको आवाजको परिणाम? के पाउलिन् त मेरी आमाले छोरीका लागि उठाएको आवाजको परिणाम? के सुन्लान् त ती शासकहरूले? के सुन्लान् त ती शासकहरूले? के पाउला त ती हत्याराले फाँसीका सजाय? त्यसैले हे भगवान, ती ज्यानमाराका शिकार बन्न नदेऊ है मलाई, ती ज्यानमाराका शिकार बन्न नदेऊ है मलाई। पुरा गर्नु छ मैले कयौँ सपना, सफल छोरी भई देखाउनु छ समाजलाई, जसले भन्ने गर्छन् छोरी हौ तिमी, बाहिरको सपना नदेख, छोरी हौ तिमी, चुलो चौकाको काम सिक। अरे म ती मानिसहरूलाई कसरी भनौँ कि छोरी बोल्न सकिन भने कति कठिन परिस्थितिमा पुगिन्छ भने? म कसरी भनौँ कि त्यही कमजोरीका कारण त्यस्ता हत्याराका शिकार बन्न पुगिन्छ? म कसरी भनौँ कि यही कमजोरीका कारण त्यस्ता हत्याराका शिकार बन्न पुगिन्छ? त्यसैले छोरी हौ, चुप बस्ने होइन, चलाख बन्नुपर्छ। थाहा छैन कति बेला कुन परिस्थितिमा परिन्छ। त्यसैले छोरी मान्छेले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। त्यसैले छोरी मान्छेले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। धन्यवाद।